गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। हरमटारी क्लब गोर्खाले आयोजना गरेको गोर्खाली कप, गोर्खाको शान, समग्र गोर्खा चिनाउने हाम्रो अभियान भन्ने मूल नाराका साथ 10औं गोर्खाली रनिङ कप 2082 सम्पन्न भएको छ। उक्त कार्यक्रममा गोर्खा नगरपालिका मेयर कृष्ण राणा मगरको आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। 10औं गोर्खाली रनिङ कपमा रेड युनाइटेड क्लब प्रथम भई 4 लाख मेडल र ट्रफी हात पार्न सफल भएको, त्यस्तै गरी चाइनिज धारा फ्यामिली क्लब दोस्रो भई 2 लाख र मेडल हात पार्न सफल भएको जानकारी क्लबका महासचिव मनोज गुरुङले जानकारी दिनुभएको छ। साथै उक्त कार्यक्रममा विजयी टिमलाई तथा सहभागी र सम्पूर्ण कार्यक्रममा सहयोग गर्ने सम्पूर्णलाई क्लबका अध्यक्ष अनिल श्रेष्ठले धन्यवाद समेत ज्ञापन गरेको महासचिव गुरुङले बताउनु भएको छ।
नमस्ते, म हरमटारी क्लबको अध्यक्ष अनिल श्रेष्ठ। आज मात्र भएको यस 10औं गोर्खाली रनिङ कपको समापन गेम, फाइनल गेममा चाहिँ तपाईँको हाम्रो रेड युनाइटेड युथ क्लब चाहिँ विजय हुन सफल हुनुभएको छ। विजय हुनुभएको टिमलाई धन्यवाद र साथै चाइनिज धारा फ्यामिली चाहिँ अब लगातार तेस्रोचोटि उपविजेता हुन सफल हुनुभएको छ र हामीलाई यस 10औं गोर्खाली रनिङ कपको लागि सहयोग गर्नुहुने सम्पूर्ण आफ्नो हाम्रो दाजुभाइ सबै सम्पूर्ण सहयोगी दाताहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्दै, यहाँ सहभागी टिमहरूलाई धन्यवाद गर्दै अब हामी 11औं गोर्खाली रनिङ कपमा हजुरहरू सबैसँग जोडिने बाचासहित बिदा हुन्छु। धन्यवाद।
एकदमै राम्रो पिचै रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका। र हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला र यहाँ एकदमै राम्रो जग्गा। तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
4 लाख, सेकेन्डको 2 लाख छ। यसको हान्नु हानेन।
सकिन अब सक्यो। भइहाल्यो नि अब। यो भइसक्यो, ट्र्याक्टर भइसक्यो।
त्यहाँ बस्छ, थाहा छ के हुन्छ नि, आउने यता आऊ।
2082 सालको दशौँ गोर्खाली रनिङ कपको उपाधि हात पारेको छ भने चाइनिज धारा फ्यामिलीले यसपालि पनि उपविजेतामा चित्त बुझाएको छ। फाइनल स्कोर रहेको छ Red United Youth Club Gorkha 2 र चाइनिज धारा फ्यामिली 0। दर्शक महानुभावहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सहभागिताले गर्दा हाम्रो दशौँ गोर्खाली रनिङ कप पनि हर्ष र सफलतासँग सम्पन्न भएको छ। तपाईँ सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावहरूलाई, त्यसै गरी विभिन्न टिमबाट पर्नुभएका टिमहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हरमटारी क्लबको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। दशौँ गोर्खाली कप गोर्खाली रनिङ कप 2082 सालको च्याम्पियन बन्न सफल भएको छ Red United Youth Club Gorkha र त्यसै गरी उपविजेता बन्न सफल भएको छ चाइनिज धारा फ्यामिली गोर्खा। अहिले सम्पन्न भएको final match Chinese Dhara versus Red United Youth Club Gorkha बीच भएको खेलमा म्यान अफ the match हुन सफल भएको छ चाइनिज धारा फ्यामिलीका तर्फबाट जर्सी नम्बर 70 र म्यान अफ the match चयन गर्नको लागि आकाशी प्रेजेन्ट बाटुलो फ्रेन्ड्सका एथलेट दाईलाई स्वागत दिन अनुरोध गर्दछु।
एकदम खुसी पनि खुसी लागिरहेछ, किनकि अहिले हाम्रो क्लब रेड युनाइटेड क्लब भर्खर दर्ता भए तापनि आज दशौँ गोर्खाली रनिङ कपमा विनर भएको छ। यसमा हामी एकदम गौरव भनिरहेका छौँ। हामी सबैजना हर्ष उल्लास।
दशौं Gorkhali running cup Red United Club winner.
एकदम उत्साहित छु म, एकदम रमाइलो लागिरहेको छ मलाई।
आजको विनर को?
आजको winner Red United Youth Club Gorkha. हाम्रो चाहिँ यो पहिलो सहभागीमै हामीले चाहिँ यहाँ यो दशौं गोर्खाली रनिङ कपको चाहिँ इतिहास लेख्न सफल भएका छौँ। यसरी नै आगामी दिनमा फेरि पनि रेड युनाइटेड युथ क्लब गोर्खाली कपमा सधैँ पार्टिसिपेट भएर हिँड्नेछ।
अबको पालो रहेको छ, मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र मायाको चिनो प्रदान गरिदिनुको लागि यो खेलप्रेमी दर्शक महानुभावहरूलाई कृपया साइडमा बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। कृपया तपाईँ सम्पूर्ण हमतारी क्लबका भोलन्टियर भाइहरूलाई यस भिडलाई कृपया दायाँ बायाँ गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि हाम्रो यस खेल छ। त्यसै गरी रेफ्री विश्वास कार्कीज्यू, त्यसै गरी सुमन घिमिरेज्यू, त्यसै गरी अमित घिमिरेज्यू र आर्यन बस्नेतज्यूलाई मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस प्रतियोगिता मायाको चिनो लिइदिनुको लागि हामीलाई यस प्रतियोगिताभरि लाइभ पार्टनरको रूपमा रहनुभएका लमजुङ स्पोर्ट्सका सञ्चालक सुनिल खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
पछाडि गएर त के
त्यस्तै गरी उहाँको सहकर्मी मित्रलाई पनि मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो लिइदिनु हुनको लागि चाइनिधारा फ्यामिली क्लबलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो लिइदिनु हुनको लागि रेड स्टार युथ क्लब गोर्खाका अध्यक्ष वा कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो लिइदिनु हुनको लागि डोलबहादुर थापा, त्यस्तै गरी सुदीप विकज्यू, त्यस्तै गरी मायाको चिनो लिइदिनुको लागि क्याफे the Gorkha चौतारीको कोही हुनुहुन्छ भने मायाको चिनो लिइदिनु होला। त्यस्तै गरी मायाको चिनो लिइदिनुको लागि झोल मोमो सेन्टर गोर्खालाई मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो लिइदिनु हुनको लागि पुरासाई ड्राइभिङ स्कुललाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो लिइदिनुको लागि विराज अर्यालज्यूलाई पनि मैले हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमिला घलेज्यू, त्यस्तै गरी सुगम श्रेष्ठज्यू, त्यस्तै गरी अवनिश राणा मगरज्यू, त्यस्तै गरी स्वीकार भट्टज्यू, त्यस्तै गरी सचिन थापा मगरको मायाको चिनो लिइदिनु हुनको लागि सन्देश राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो लिइदिनु हुनको लागि श्रेष्ठ ग्लास हाउसका प्रोपाइटरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एपोलो हस्पिटल गोर्खालाई पनि आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि विलोच किराना स्टोर शहीद लखन गैरुङ पिपल थापा पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो लिइदिनु हुनको लागि एनडी मेसिनरीका सञ्चालक निरज पटेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नारायण सुनचाँदी गोर्खाकालाई पनि आफ्नो मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मायाको चिनो लिइदिनुको लागि ढकाल मेडिकल हल तथा ढकाल मेडिकल हलका सञ्चालक आदरणीय डाक्टर साहब कृष्ण ढकालज्यूलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरी मायाको चिनो लिइदिनुको लागि पुष्पाञ्जली पुस्तक पसललाई मैले अनुरोध गर्न चाहे। लिइदिनुहुनको लागि कराते महासङ्घ गोर्खाका अध्यक्ष गुरु ज्ञानदेव महावीरलाई मैले हार्दिक अनुरोध गर्न चाहे। त्यस्तै गरी मायाको चिनो लिइदिनुहुनको लागि यामाहा सोरुम गोर्खा चक्र सरकारको प्रतिनिधि या सञ्चालक हुनुहुन्छ भने कृपया मायाको चिनो लिइदिनु हुन पनि हार्दिक अनुरोध। ट्रेन्डी फेसन वेयर गोर्खा, त्यस्तै गरी एकोसिटी प्लिजेन्ट बाथिङ एक्सपिरियन्सको मायाको चिनो लिइदिनुको लागि आदरणीय दाई एको प्रियाजीलाई हार्दिक अनुरोध गर्न चाहे। त्यस्तै गरी मायाको चिनोको लिइदिनुको लागि कफी क्लब एन्ड रेस्टुरेन्टका सञ्चालक अमृत श्रेष्ठजीलाई पनि हार्दिक अनुरोध गर्न गर्छु। त्यस्तै गरी मायाको चिनो लिइदिनुको लागि सरोज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। श्रेष्ठ मेसिनरी एन्ड पार्ट्सका सञ्चालक सरोज श्रेष्ठज्यूलाई आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहे। त्यस्तै गरी यस प्रतियोगिताको इमर्जिङ प्लेयर हुनुभएको छ, को बन्यो होला त यस प्रतियोगिताको उदयमान खेलाडी? यस प्रतियोगितामा उदयमान खेलाडी हुनु सफल भएको छ हरमचारी क्लब गोर्खाका टिम क्याप्टेन जर्सी नम्बर 17 का आकाश गुरुङ। उहाँलाई आफ्नो प्राइज ग्रहण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। इमर्जिङ प्लेयरका अवार्ड दिइदिनुको लागि बद्री प्रसाद र सबिना आन्टीलाई मैले अनुरोध गर्न चाहे। यस प्रतियोगिताको इमर्जिङ प्लेयरको प्रायोजन गर्नुभएको छ हामीलाई प्रदीप प्रसाद र सबिना पोखरेल आन्टीले। उहाँहरूले यस प्रतियोगिताको इमर्जिङ प्लेयरका लागि रु 10,000 प्रायोजन गर्नुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हरमटारी क्लबको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यस उत्कृष्ट गोलरक्षक पुरस्कार वितरण गरिदिनुहुको लागि भाइ विकास श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया विकास भाइलाई आफ्नो यस बेस्ट गोलकिपरको हामीलाई पुरस्कार प्रायोजन गर्नुभएको छ। विकास मोबाइल सेन्टर गोर्खाका भाइ प्रोपाइटर विकास श्रेष्ठलाई अवार्ड प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस प्रतियोगिताको उत्कृष्ट खेलाडीको पुरस्कार हामीलाई प्रायोजन गर्नुभएको छ श्रेष्ठ मेसिनरी पार्ट्स गोर्खाका सञ्चालक सरोज श्रेष्ठज्यू। त्यसै गरी अबको पालो रहेको छ यस प्रतियोगिताको उत्कृष्ट खेलाडी र यस प्रतियोगिताको उत्कृष्ट खेलाडी बन्न को सफल भयो होला त? Any guesses? र यस प्रतियोगिताको त्यसै गरी यस प्रतियोगिताको उत्कृष्ट खेलाडी हुनुभएको छ। यस प्रतियोगिताभर आफ्नो उत्कृष्ट गेम प्रस्तुत गर्नुभएकोमा उत्कृष्ट खेलाडी हुनुभएको छ चाइनिज धारा फ्यामिलीको तर्फबाट जर्सी नम्बर 4 का अमृत क्याप्सापी मगर र उत्कृष्ट खेलाडीको हामीलाई प्राइज प्रायोजन गर्नुभएको छ श्रेष्ठ मेसिनरी पार्ट्स गोर्खाका सञ्चालक सरोज श्रेष्ठज्यूलाई। अबको पालो रहेको छ पुरस्कार वितरण कार्यक्रम। त्यसै गरी पुरस्कार वितरण कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरूलाई त्यही अगाडि जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पुरस्कार लिइदिनु हुनको लागि चाइनिज धारा फ्यामिली क्लब रनर अप हुनुभएका टिमका खेलाडीहरू रोहन घिसिङ, सुजित बुढाथोकी, प्रदीप मगर, हेमन्त भुजेल, अमृत मगर, डिकेन लामा, एन्सेन्ट इडिया, बिन्डे इडुवा, कालु कोने, अभि खड्का, प्रवीण राणा, निरज गुरुङ, रबिन धिताल, रितिश। सम्पूर्ण खेलाडी साथीहरू आफ्नो द्वितीय पुरस्कार लिइदिनु हुनको लागि कृपया। हेड कोचमा हुनुहुन्छ सन्देश राणा मगर, त्यस्तै गरी टिम म्यानेजरमा विकास सुनार, त्यस्तै गरी टिम अफिसियलमा अनुज खड्का र फिजियोथेरापिस्टमा सागर गुरुङ।
Finish every morning too much stress now. After, simply.
Mon frère, yes.
Hey, mon frère. Grand, grand joueur. C'est ça, c'est bien joué.
त्यस्तै गरी आफ्नो मेडल ग्रहण गर्नुहुनको लागि विजेता team red United Youth Club गोर्खालाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो दिने होला नि पहिला त। यो दिने होइन?
त्यसै गरी आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिनुको लागि सारीधारा फ्यामिलीका टिम क्याप्टेन र टिम म्यानेजरज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। टिम क्याप्टेन सुजित बुढाथोकीज्यू, त्यस्तै गरी टिम म्यानेजर विकास सुनारज्यूलाई आफ्नो टिमको द्वितीय पुरस्कार लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुजित बुढाथोकीज्यू, त्यस्तै गरी टिम म्यानेजर विकास सुनारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र दिइदिनु हुनका लागि आजका हाम्रो यस खेलका प्रमुख अतिथि गोर्खा नगरपालिकाका प्रमुख आदरणीय अङ्कल कृष्ण राणाज्यू र हरमटारी क्लबका अध्यक्ष लगायत अन्य अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेड युनाइटेड युथ क्लब गोर्खाका तर्फबाट खेलाडीहरू चन्द्र सूर्य श्रेष्ठ, सकल रेग्मी, आशिष सोनार, अनुज गैरे, भीमबहादुर घलान, सोलोमन किङ, बाबा टुन्डे, चेतन कुमार थारू, सञ्जीव अर्याल, सुरेश बानिया, विज्ञान खड्का, समीर टन्डुकर, अनुज थापा, आशिष ठकुरी, विज्ञान मगर र टिम अफिसियलमा हुनुहुन्छ हेड कोच सुभाष तामाङ, त्यस्तै गरी टिम म्यानेजरमा रामचरण थापा मगर, टिम अफिसियलमा राजु योगी र फिजियोथेरापिस्टमा हुनुहुन्छ अनिस अर्याल र टिम अफिसियलमा हुनुहुन्छ सचिन खनाल। तपाईँ सम्पूर्णलाई आफ्नो मेडल ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
We got this out. Nepal maker. Yeah. This is running sale not possible. I think 20 lakhs trophy.
Yeah, I said this.
एउटा न एउटा चाहिँ हान्ने गोर्खामा।
Àwọn bàbá yẹn tàbí ọdẹ onídàá tó kan gbàgbé ìlú wọn tó.
Mo tí ò tó yẹ kó wà wájú, ó dìgbà tó bá tán ni. यता आउने, यता समीर।
Jẹ́ káwọn tí ò pé ara wọn.
What happened? What do you want to do?
त्यसै गरी आफ्नो विनिङ प्राइज र ट्रफी लिइदिनु हुनको लागि रेड युनाइटेड युथ क्लब गोर्खाका टिम क्याप्टेन सकल रेग्मी ज्यू र टिम म्यानेजर रामशरण थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साथै सम्पूर्ण टिमलाई कृपया आफ्नो पुरस्कार लिइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी पुरस्कार दिइदिनुको लागि हाम्रो यस प्रतियोगिताको प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यस कार्यक्रममा जोडिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी यो दशौं गोर्खाली रनिङ कप 2082 सालमा भव्य र सभ्य तरिकाले सम्पन्न गर्न भाइहरू, दिदीहरू, भाइहरू, बहिनीहरू लगायत हामीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाताहरू, त्यसै गरी विभिन्न हामीलाई यस प्रतियोगिताभर सुरक्षामा साथ दिनुहुने गोर्खा।
मौसम अनुसारको तरकारी तथा फलफुल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बसपार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफुल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710, 9846254710।